हेलो, नमस्ते सम्पूर्ण साथीहरूमा, जो लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विश्वविद्यालय सेवा आयोग साथै संस्थानहरूको तयारीमा खटिनुभएका सम्पूर्ण साथीहरूलाई एउटा खुसीको खबर लिएर आएको छु। म लेखक प्रशिक्षक डिबी थापा। साथीहरू, आइक्यू फर अल भनेर 2024को लागि specially Public Service Commission PSC, Teacher Service Commission शिक्षक सेवा आयोग, all PEMS means Public Enterprises Management सार्वजनिक संस्थानहरू, त्यस्तै गरी USC University Service Commission and many मोरको लागि हामीले साथीहरूको लागि जो तयारी गरेर बसिरहनु भएको छ र आइक्यूको विशेष ट्रिक र टेक्निकहरू सिक्न चाहनुभएको छ, उहाँहरूको लागि it's me DB Thapa, IQ writer instructor, म यहाँ उपस्थित भइसकेको छु। र साथीहरू, तपाईँलाई आज म फर्स्ट अफ अल एउटा स्याम्पल क्वेसनबाट सुरु गर्दैछु। क्वेसन नम्बर 1 यस्तो छ, ल हेर्नुहोस् त। If 2 equals to 10 हुन्छ भने, त्यसै गरी 3 इक्वल्स टु 30 हुन्छ र 4 इक्वल्स टु 68 हुन्छ भने अब भन्नु साथीहरू, 5 इक्वल्स टु कति हुन्छ? हो, यस्तै खालका क्वेसनहरूको लागि चाहिँ तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब, लाइक र सेयर अवश्य गर्नुहुनेछ भनेर म विश्वास लिएको छु। साथीहरू, यो क्वेसनको आन्सरलाई हेर्नुहोस् त, अनुमान गर्नुहोस् साथीहरू, 2 इक्वल्स टु 10 हुन्छ भने, 3 equals to 30, 4 equals to 64 हुन्छ भने 5 इक्वल्स टु कति हुन्छ भनेको छ। ल हेर्नुहोस् त, एभाइलेबल अप्सनहरू छ 125, 130, 140, 120 छ। यो मध्ये यसको सही उत्तर हो, right answer is 130, because 2 equals to 10 हुन्छ। कसरी भन्दाखेरि 2 क्युब प्लस 2 भयो भने यो सम्भव हुन्छ। 3 equals to 30, 3 cube plus 3 भयो भने सम्भव हुन्छ। 4 equals to 68, 4 cube plus 4 भयो भने सम्भव हुन्छ। That's why from this example, from given example, we can find one logic, that is n cube plus n, that means 5 cube plus 5 is equals to 130. This becomes 130, guys. साथीहरू, यसको लागि for more information, please subscribe, like and share my YouTube channel. My YouTube channel name is @DBTAcademia77. Thank you. र सम्पूर्ण साथीहरूले यो च्यानल आजै अहिले नै सब्सक्राइब, लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद, नमस्ते।